जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मंगलबार दिउँसो कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेश लगायत देशका पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहने भएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थान तथा बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी र बागमती प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। कोशी र बागमती प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा केही स्थानमा तथा बाँकी उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा र हिमपातको सम्भावना छ। मंगलबार रातिबाट देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै स्थान र बाँकी प्रदेशका केही स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा र बाँकी प्रदेशका एक दुई स्थानमा भारीदेखि धेरै भारी वर्षाको पनि सम्भावना छ। सबै प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले निकालेको बुलेटिनमा उल्लेख गरिएको छ। यसैबीच गैरातीदेखि देशका धेरै ठाउँमा सामान्यदेखि मध्यम वर्षा भएको छ। पछिल्लो 6 घण्टामा कतै पानी ठूलो नपरे पनि मौसम पूर्वानुमान महाशाखाले डडेलधुरामा पानी परेको बताएको छ। महाशाखाका अनुसार हिजो बेलुकी अबेर झापा र पाँचथरमा बढी बाढी आउने गरी पानी परेको थियो। त्यसपछि कतै पनि ठूलो पानी नपरेको बताएको छ। आज दिउँसो कोशी प्रदेशमा ठूलो पानी पर्न सक्ने सम्भावना छ। देशभर मनसुन सक्रिय रहेकाले कुनै ठाउँमा छोटो समयमा पनि धेरै पानी पर्ने सम्भावना हुने भएकाले सचेत भई रहन मौसम पूर्वानुमान महाशाखाले अपिल गरेको छ। मौसमविदका अनुसार केही दिनसम्म छिनछिनमा पानी परिरहने भएकाले धान रोपाइका लागि उपयुक्त समय हुने बताइएको छ। यसबीच वर्षाका कारण आएको पहिरोले डोल्पामा भेरी करिडोर, जाजरकोटमा चङ्खिला सडक खण्ड र नवलपरासीको विनय खोलाको त्रिवेणीमा पूर्व पश्चिम राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको बताइएको छ। आज देशका विभिन्न क्षेत्रमा भन्दा आज देशका 5 प्रदेशमा अन्य क्षेत्रको तुलनामा धेरै पानी पर्ने सम्भावना छ। मौसम पूर्वानुमान महाशाखाले कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ भने कोशी प्रदेशमा भारी वर्षाको सम्भावना रहेको बताएको छ। महाशाखाले भारी वर्षाका कारण नदी जलसतह बढ्ने, बाढी पहिरो आउन सक्ने भएकाले सतर्कता अपनाउन अपिल समेत गरेको छ। विशेष गरेर मौसम सक्रिय भएसँगै ठूलो पानी पर्ने सम्भावना पनि रहेकाले नदी खोला आसपासका नागरिकलाई सतर्कता अपनाउन महाशाखाले अपिल गरेको छ। यसैबीच बागलुङको काठेखोला गाउँपालिकामा 479 घर बाढीको उच्च जोखिममा परेका छन्। सडक छेउ र खोला किनारामा घर बाढीको उच्च जोखिममा रहेको बताइएको छ। खोला किनाराका नागरिकलाई सतर्कता अपनाउन महाशाखाले आग्रह गरिरहेको छ। देशका विभिन्न ठाउँमा पानी परेसँगै सडक समेत अवरुद्ध हुने गरेका छन्। विशेषतः यो समयमा लामो राजमार्ग भएर चल्ने गाडीहरूमा लामो जाम बस्नुपर्ने बाध्यता रहेको छ। पूर्व पश्चिम राजमार्गका विभिन्न ठाउँमा सडक अवरुद्ध हुँदा यात्रुले हैरानी खेपिरहेका छन्। दाउन्ने सडक खण्डमा पनि पहिरो जाने र पन्छ्याउने काम भए पनि सहज रूपमा यात्रा गर्न नपाएको यात्रुहरूले बताएका छन्। प्रदेशका विभिन्न क्षेत्रमा पानी पर्ने सम्भावना रहेकाले सतर्कता अपनाउन महाशाखाले अपिल गर्दै आएको छ।